नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
बाल आवाजको आयोजनामा कालेबुङमा स्वर्गीय छुजाङ डुक्पा स्मृति गायन प्रतियोगिता 2014 को फाइनल राउन्ड सम्पन्न। मुम्बईमा सम्पन्न Hero Indian Super League football खेलामा कालेबुङके छोरो नाडुङ भोटियाको रोचक प्रदर्शनी। अनि कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा अन्तर्राष्ट्रिय गायन प्रतियोगिता सम्पन्न।
बाल आवाजको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा स्वर्गीय छुजाङ डुक्पा स्मृति गायन प्रतियोगिता 2014 को फाइनल सम्पन्न भएको छ।
बालक बालिकाहरूमा अन्तर्निहित प्रतिभालाई फस्टाउने तथा प्रेरणा दिने उद्देश्यले बाल आवाज परिवारले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ भने आज स्थानीय रामकृष्ण रंगमञ्चमा स्वर्गीय छुजाङ डुक्पा स्मृति गायन प्रतियोगिता 2014 को फाइनल सम्पन्न भएको छ। नेपाली जगतमा ख्यातिप्राप्त गीत असारे महिनाका गायक छुजाङ डुक्पाको स्मृतिमा प्रत्येक वर्ष नै यसरी बाल आवाजले यस्ता कार्यक्रमको आयोजना गर्ने गरेको छ। यसै क्रममा आजको कार्यक्रममा मुख्य अतिथिका रूपमा कर्नल एमएम लिम्बू, विशिष्ट अतिथिका रूपमा आनन्द लखटिया, स्वर्गीय छुजाङ डुक्पाकी पत्नी उमा डुक्पा, योगेन्द्र घतानी, सभासद काजिम छिरिङ भोटिया आदि उपस्थित रहेका थिए। कार्यक्रममा 11 प्रतियोगीहरूले रोचक ढंगमा आ-आफ्ना प्रस्तुति दिएका थिए। जहाँ निर्णायकहरूका रूपमा लमु भोटिया, काजी सिंह अनि रेबिका लेप्चा उपस्थित रहेका थिए भने प्रतियोगितामा प्रज्वल विश्वकर्म प्रथम, प्रतिका विश्व दोस्रो अनि बबिता सुब्बा तेस्रो बनेका थिए। लवङ तामाङ अनि बाल आवाजका संस्थापक शिबु छेत्रीद्वारा सञ्चालित उक्त कार्यक्रममा समाजका विभिन्न क्षेत्रमा विशेष सेवा पुर्याए बापत विभिन्न व्यक्तित्वहरू रेखा प्रधान, डाक्टर मीरा सिन्हा, सुरेन राई, योगेन्द्र घतानी, जुस्लो महकुमा समिति, थाना डाँडा ड्राइभर युनियनलाई सम्वर्धना पनि जनाइएको थियो।
गायक छुजाङ डुक्पाको असारे महिनामा पानी परी रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने जस्ता कालजयी गीतको धुन बजाएर कलाकारहरूले उपस्थित दर्शकवृन्दलाई मन्त्रमुग्ध तुल्याएका थिए। कालेबुङ खण्ड 2 अन्तर्गत साङसे भाङ्गे बस्तीमा जन्मग्रहण गरेका पहाडका छोरो नादोङ भोटियाले Hero Indian Super League football टुर्नामेन्टमा असल खेल प्रदर्शन गरिरहेका छन्।
भारतमा फुटबल खेललाई नयाँ दिशा प्रदान गर्ने उद्देश्यले आरम्भ गरिएको इन्डियन सुपर लिगमा पहाडका छोरो नादोङ भोटिया पनि खेलिरहेका छन्। कालेबुङ महकुमाको खण्ड 2 अन्तर्गत साङसे भाङ्गे बस्तीमा जन्मेका नादोङ हाल पहाडका आइएसएलमा खेल्ने एकमात्र खेलाडी हुन्। उनी बलिउड अभिनेता रणबीर कपूर अनि विमल पारेखको स्वामित्वमा रहेको मुम्बई सिटी एफसीको तर्फबाट खेलिरहेका छन्। गत केही दिन अघि कोलकाता बनाम मुम्बई सिटी एफसी माझ भएको खेलामा पनि उनले असल खेल प्रदर्शन गरेका थिए। कालेबुङ कुमुदिनी विद्याश्रमबाट शिक्षा आर्जन गरेका नादुङले 2011मा अल इन्डिया टुर्नामेन्ट, त्यसपछि युनाइटेड सिक्किमसँगै 2013मा आइएमजी रिलायन्सद्वारा आयोजना गरिने आइएसएलको निम्ति अनुबन्धित भएका थिए। यसरी कालेबुङका छोरो नादुङ भुटियाले राष्ट्रिय स्तरको फुटबल टुर्नामेन्ट खेलेर कालेबुङको नामलाई रोशन गर्ने काम गरिरहेका छन्।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा आज अन्तर्राष्ट्रिय गायन प्रतियोगिता सम्पन्न भएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा आज अन्तर आश्रम गीत गायन प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपमा स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान लगायत अन्य शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेको थियो। हिजोबाट आरम्भ भएको उक्त कला प्रतियोगितामा हिजो नृत्य प्रतियोगिता सम्पन्न भएको थियो भने आज गायन प्रतियोगिता सम्पन्न भएको हो। आज सम्पन्न उक्त प्रतियोगितामा स्कुलका चार आश्रम इलोरा, अजन्ता, नालन्दा, उज्जैनले अंग्रेजी अनि नेपाली गरी दुई वर्गमा गीत प्रस्तुत गरेका थिए, जहाँ निर्णायकका रूपमा डाक्टर सरोज प्रधान अनि नोएल पिटर सुब्बा रहेका थिए। शिक्षासँगै विद्यार्थीहरूमा रहेको अन्तर्निहित कलालाई निखार्न हेतु आयोजना गरिएको उक्त प्रतियोगिता कार्यक्रमलाई स्कुलकी शिक्षिका मीना राईले सञ्चालन गरेकी थिइन्। आज सम्पन्न उक्त गायन प्रतियोगितामा नेपाली वर्गबाट इलोरा आश्रम विजय बनेको छ भने अंग्रेजी वर्गमा नालन्दा आश्रम विजय बनेको छ। विजय बनेका आश्रमलाई स्कुलले पारितोषिक वितरण गरिएको थियो।
कालेबुङ साइन्स सेन्टरले गणेश माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लिएर हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरेको छ।
कालेबुङ साइन्स सेन्टरले गणेश माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लिएर सेन्टरमा हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरेको छ। कार्यक्रममा विशेष रूपले सेन्टरबाट डाक्टर बीबी गुरुङ, गणेश स्कुलका प्रिन्सिपल आरपी तामाङ उपस्थित रहेका थिए भने स्कुलका शिक्षक शिक्षिकाहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा क्विज मास्टरका रूपमा गणेश स्कुलका शिक्षक सुरजमणि प्रधान रहेका थिए। कार्यक्रमको अन्तमा विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र पनि वितरण गरिएको थियो।
Sapna Subba अनि Priyanka, Best Quizzer of Inter-House Quiz Competition 2014.
बाल आवाजको आयोजनामा कालेबुङमा स्वर्गीय छुजाङ डुक्पा स्मृति गायन प्रतियोगिता 2014 को फाइनल राउन्ड सम्पन्न। मुम्बईमा सम्पन्न Hero Indian Super League football खेलामा कालेबुङले छोरो नाडुङ भोटियाको रोचक प्रदर्शनी। अनि कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा अन्तर्राष्ट्रिय गायन प्रतियोगिता सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।